सबैजनामा नमस्कार। आज चाहिँ म क्लास 12 को अर्ग्यानिक केमिस्ट्रीको ग्रुप सीबाट आउने क्वेसन लिएर आइसकेको छु। आजको क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ अर्ग्यानिक केमिस्ट्रीको नेम रियाक्सन पोर्सन रहेको छ। ओके, अब यो चाहिँ कन्सेप्ट भन्दा पनि याद गर्ने नै क्वेसन रहेको छ। ओके, अब फर्स्ट नम्बरको चाहिँ के छ भन्दाखेरि चाहिँ आन्सरमा जानु aldol condensation reaction. Aldol reaction, Cannizzaro reaction भनेको चाहिँ सबभन्दा पहिला इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट भन्ने पनि हुन्छ के को लागि चाहिँ अल्डिहाइड च्याप्टरको लागि छ। ओके, सबभन्दा अल्डिहाइडमा चाहिँ अल्डोल रियाक्सन चाहिँ कसले दिन्छ भन्दाखेरि चाहिँ अल्डिहाइडहरू ओके ह्याभिङ अथवा किटोनहरूले पनि दिन्छ। यो किटोन सबभन्दा अल्डिहाइड अथवा किटोनहरू ह्याभिङ अल्फा हाइड्रोजन प्रेजेन्टहरू हुन्छ। अल्फा हाइड्रोजन प्रेजेन्ट भएको कम्पाउन्डले चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ अल्डोल रियाक्सन दिने गर्छ। तर एउटा नोट डिफ्रेन्स स्लाइटली राखौँ भने चाहिँ क्यानिजारो रियाक्सन चाहिँ अल्डिहाइडहरूले मात्रै दिन्छ है। अल्डोल रियाक्सन चाहिँ अल्डिहाइड र किटोन दुवैले दिन्छ जसको चाहिँ अल्फा हाइड्रोजन छ। तर क्यानिजारो रियाक्सन जो त्यसकै के भने एउटा कन्ट्राडिक्टरी रियाक्सन अथवा सेम टाइपको रियाक्सन भन्ने त्यसलाई त्यो चाहिँ अल्डिहाइडले मात्रै दिने गर्छ। ल, अल्डोल कन्डेन्सेसन चाहिँ के हुनुपर्छ, अल्फा हाइड्रोजन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा इक्जाम्पल बुझाउँ म। सबभन्दा पनि चाहिँ यो एउटा बेसिक इक्जाम्पल एसिटल्डिहाइडको। यो कार्बन, यो फङ्सनल ग्रुपको एडजेसेन्ट कार्बनलाई चाहिँ के भन्छ अल्फा कार्बन भन्छ र यो कार्बनसँग एउटा हाइड्रोजन जोडिएको छ भने चाहिँ त्यसलाई अल्फा हाइड्रोजन भन्छ। यसलाई चाहिँ के भन्छ तिनवटा अल्फा हाइड्रोजन छ। त्यसै गरी अब हेर H C double one H formaldehyde, यसमा चाहिँ यो फङ्सनल ग्रुपसँग जोडिएको त हाइड्रोजन के हो, अल्फा हाइड्रोजन हो त होइन। यहाँ चाहिँ के हुनुपर्छ एउटा कार्बन हुनुपर्छ र कार्बनसँग चाहिँ जोडिएको के भन्ने हाइड्रोजन हुनुपर्छ, त्यसलाई नै अल्फा हाइड्रोजन। अब त्यसै गरी एउटा फेमस इक्जाम्पल के बेन्जल्डिहाइडले दिला त अल्फा हाइड्रोजन। ओके, यो भनेको चाहिँ हाम्रो बेन्जल्डिहाइड छ, यहाँ चाहिँ हाइड्रोजन छ। अब यो कार्बन भनेको चाहिँ अल्फा कार्बन हुने भयो, एउटा बोन्ड, दुईवटा बोन्ड, तिनवटा बोन्ड, चारवटा बोन्ड, यहाँ चाहिँ हाइड्रोजन नै छैन, त्यही भएर नो अल्फा हाइड्रोजन। त्यही भएर चाहिँ यो तिनवटा कम्पाउन्डमध्ये फर्मल्डिहाइड र बेन्जल्डिहाइडले चाहिँ के दिँदैन, रिएक्सन दिँदैन, तर यो एसिटल्डिहाइडले चाहिँ दिन्छ। अब त्यही भएर चाहिँ अब यसको रिएजेन्ट पनि के हो, रिएक्सन कसरी हुन्छ भन्दाखेरि चाहिँ CH3 C double bond O अनि एच भनेको चाहिँ के हो, अल्डिहाइडको स्ट्रक्चर भयो। ओके, त्यसै गरी हामी जहिले पनि अल्डोल रिएक्सनमा चाहिँ हामीले दुईवटा मोलिकुलहरूले रिएक्ट गर्ने गर्छ। ओके, यहाँ चाहिँ के हुन्छ म सबै भन्दैछु डाइल्युट एनएओएच। यो अल्फा हाइड्रोजन चाहिँ किन अल्फा हाइड्रोजनले मात्रै दिन्छ भन्दाखेरि चाहिँ यो अल्फा हाइड्रोजन चाहिँ अरूभन्दा यो हाइड्रोजनभन्दा चाहिँ एसिडिक हुन्छ। किन भन्दाखेरि चाहिँ यसको माइनस I इफेक्टले गर्दा चाहिँ इलेक्ट्रोन डेन्सिटीलाई यता तान्छ, कार्बनमा पोजिटिभ चार्ज आउँछ। ओके, जस्तै यहाँ 2 मानौँ अनि ओके, यहाँ चाहिँ के हुन्छ, अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो हाइड्रोजनले चाहिँ सबभन्दा पोजिटिभ चार्ज गरेर यो बोन्ड छोडिदिन्छ र यहाँ चाहिँ नेगेटिभ चार्ज गरेर चाहिँ यो के भन्छ कार्बोनाइन बन्छ। ओके, यो हाइड्रोजन किन तानिन्छ भन्दाखेरि चाहिँ ड्यु टु अफ अ बेस, यो डाइल्युट एनएचको काम नै यो हाइड्रोजन एक्सट्र्याक्ट गर्ने हो। त्यही भएर यहाँ चाहिँ के न्युक्लियोफाइल बन्यो भन्दाखेरि चाहिँ CH2 minus, okay C double bond OH। अब चाहिँ हामीले अल्डिहाइडहरूको एउटा फेमस रियाक्सन पढिसकेका छौँ, न्युक्लियोफिलिक एडिसन रियाक्सन। अब यो न्युक्लियोफाइल गरेर यहाँ एड हुन्छ। Okay, CH3, okay CO minus यहाँ भन्छ, अनि त्यसै गरी अर्को हेर्नु CH2 C double bond OH, okay, र यहाँ यसको हाइड्रोजन पनि यहाँ छ। ओके, त्यसै गरी अब डाइल्युट यो वाटर मिडियममा भए चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो बोन्ड चाहिँ अब रिभाभ भएर चाहिँ के भन्छ CH3 C double bond O, okay H CH2 C double bond O H भन्छ। यो भनेको चाहिँ के भन्छ हेर्नुहोस्, यो कार्बन अल्फा, यो भनेको चाहिँ बिटा। ओके, त्यो चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो बोन्ड चाहिँ यहाँ आउने भन्दा पनि मेनली चाहिँ यो एक्वेस फर्ममा चाहिँ बस्ने गर्छ। ओके, सरी फर that, यसमा चाहिँ के हुन्छ एक्वेस मिडियममा चाहिँ फर्म हुने गर्छ। यो बोन्ड चाहिँ यहाँ आउँदैन, यो यहाँ आएपछि त ल हेर्नुहोस् है, यदि यहाँ डबल बोन्ड बनाएको छ कतिवटा बोन्ड हो, 1 2 3 4 5वटा बोन्ड हो। कार्बनको जहिले पनि 4वटा बोन्ड मात्रै पोसिबल हुन्छ। त्यही भएर चाहिँ यहाँ के हुन्छ हाइड्रोक्सी ग्रुप नै हुन्छ। यो कम्पाउन्डलाई चाहिँ के भन्छौँ हामीले बिटा हाइड्रोक्सी बिटा। हेर्नुहोस् त यो अल्डिहाइड ग्रुप छ, यो अल्फा कार्बन, यो बिटा कार्बन। बिटा कार्बनमा के जोडिएको छ alcohol group, beta hydroxy aldehyde पनि भन्ने गर्छौँ। एउटै कम्पाउन्डमा अल्डिहाइड ग्रुप पनि छ, अल्कोहल ग्रुप पनि छ, त्यही भएर चाहिँ हामी यसलाई के भन्छ अल्डोल पनि भन्छ। अब यसलाई चाहिँ फर्दर हिट गर्दै गएपछि चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जस्तै यहाँबाट ओएच ग्रुप छ, यहाँ चाहिँ एउटा हाइड्रोजन छ, यहाँबाट हाइड्रोजन इलिमिनेट हुन्छ, यहाँबाट चाहिँ ओएच ग्रुप इलिमिनेट भएर चाहिँ के बनाउँछ भन्दाखेरि चाहिँ अल्फा बिटा अनसेचुरेटेड अल्डिहाइड बनाउँछ। ओके, यसलाई चाहिँ के भन्छ अल्फा बिटा, यसलाई चाहिँ के भन्छ alpha beta unsaturated compound, alpha beta unsaturated aldehyde पनि बनाउने गर्छ यसले। ओके, र त्यसै गरी अब चाहिँ अबको हाम्रो यसले चाहिँ अल्फा बिटा अनसेचुरेटेड कम्पाउन्ड बनाउने गर्छ। ओके, त्यसै गरी अब दोस्रो नम्बरमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ के हो कार्बालामाइन रिएक्सन। अब कार्बालामाइन रिएक्सन भनेको चाहिँ बी नम्बर, कार्बालामाइन रिएक्सन भनेको चाहिँ प्राइमेरी अमाइनहरूको एकदमै के भन्ने युनिक रिएक्सन हो। त्यसै गरी यो कार्बन टेट्राक्लोराइडको चाहिँ के भन्ने प्रेसेन्सको लागि पनि युज गर्न सकिन्छ। यसमा चाहिँ के गरिन्छ भने कुनै पनि प्राइमेरी अमाइन, जस्तै मैले चाहिँ अहिले प्राइमेरी अमाइनमा इक्जाम एरोमेटिक अथवा एलिफेटिक प्राइमेरी जुनसुकै होस्।
मैले चाहिँ अहिले इक्जाम्पलको लागि चाहिँ एनिलिन दिन्छु। त्यसै गरी RNH2 पनि हुनसक्छ, एरोमेटिक नभएर एलिफेटिक अमाइन पनि हुनसक्छ। यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ यो क्लोरोफर्मको प्रेजेन्समा, ओके, र एल्कोहोलिक केओएच, एल्कोहोलिक केओएच राख्ने। ओके, एल्कोहोलिक केओएच राख्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि चाहिँ CCl2 भन्छ, डाइक्लोरोकार्बिन भन्ने कम्पाउन्ड चाहिँ बन्छ, जो के भन्छ इलेक्ट्रोफाइल। त्यो इलेक्ट्रोफाइलले चाहिँ यो न्युक्लियोफिलसँग इन्टरेक्ट गरेर चाहिँ के बनाउँछ भन्दाखेरि चाहिँ नाइट्राइल भन्दा पनि के भन्छ आइसोनाइट्राइल बनाउँछ, आइसोनाइट्राइल कम्पाउन्ड बनाउँछ। साइनाइड चाहिँ यसले बनाउँदैन। यो कुरा चाहिँ एकदम ध्यान राख्नुपर्छ। जहिले पनि के बनाउँछ आइसोसाइनाइड हो। यो कम्पाउन्डले चाहिँ यो ग्रुपलाई चाहिँ के भन्छ आइसोसाइनाइड। त्यही भएर यो भनेको चाहिँ के भन्छ फिनाइल आइसोसाइनाइड। ओके, र अरू बाँकी प्रोडक्टहरू चाहिँ के बन्छ भन्दाखेरि चाहिँ अब केसिएल बन्ने भयो एउटा चाहिँ यो सिएल पनि दुईवटा केसिएल र वाटर चाहिँ आउने भयो। यो फिनाइल आइसोसाइनाइड चाहिँ अब किन टेस्टका लागि युज गरिन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ एकदम नजिया टाइपको आउँछ कि यसको चाहिँ हस्पिटल लाइक स्मेल आउँछ। यसको चाहिँ के हुन्छ हस्पिटल लाइक स्मेल आउँछ। हस्पिटल लाइक स्मेल आउने हुनाले चाहिँ यसलाई के भनिन्छ, यसको डिस्टिङ्ग्विस हुन्छ क्या ल्याबमा चाहिँ, त्यही भएर चाहिँ यो एकदमै युज गरिने टेस्ट हो। त्यसै गरी अर्को थर्ड नम्बरमा चाहिँ के छ भन्दाखेरि चाहिँ dehydrohalogenation reaction, dehydrohalogenation reaction, dehydrohalogenation reaction. Okay, dehydrohalogenation reaction भनेको चाहिँ, डिहाइड्रोहेलोजिनेसन रिएक्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब जस्तै यो डिहाइड्रो, डी भनेको चाहिँ रिमुभल, हाइड्रो भनेको चाहिँ हाइड्रोजन, हेलोजन भनेको चाहिँ हेलोजन भएर डी यो हो कि removal of HCl from a molecule is called dehydrohalogenation. यो डिहाइड्रोहेलोजिनेसन रिएक्सन भनेको चाहिँ हेलो अल्केनको चाहिँ के भन्ने एकदम इम्पोर्टेन्ट रिएक्सन हो। जहिले पनि एउटा कुरा चाहिँ बुझ्नुपर्छ, डिहाइड्रोहेलोजिनेसन रिएक्सन चाहिँ के भन्छ अल्फा बिटा एलिमिनेसन, यसलाई चाहिँ के भन्छ अल्फा बिटा एलिमिनेसनबाट पनि हुन्छ। जस्तै अल्फा कार्बनबाट चाहिँ हाइड्रोजन निस्किन्छ भने बिटा कार्बनबाट चाहिँ क्लोरिन हुन्छ। र योमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कार्बोकेटाइन चाहिँ कहिले फर्म हुँदैन, carbocation never formed, carbocation never ever form. यो कुरा चाहिँ कोही कोही स्टुडेन्टले के गर्छ भन्दाखेरि चाहिँ जस्तै अब कुनै एउटा इक्जाम्पल, जस्तै ए exam CH3, okay CH2, अहिले त मैले इक्जाम्पल इजिएस्ट इक्जाम्पल दिएँ। ओके, योमा चाहिँ के गर्छ कुनै स्टुडेन्टले भन्दा चाहिँ यो Cl minus गयो, यहाँ प्लस बन्यो, अनि यहाँबाट H plus गयो, यो electron never, carbocation is never form in the dehydrohalogenation reaction. त्यही भएर चाहिँ यहाँ के हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि एउटा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भन्दा चाहिँ डिहाइड्रोहेलोजिनेसन रिएक्सनमा चाहिँ एउटा स्ट्रङ बेस लगिन्छ कि, र जहिले पनि यो स्ट्रङ बेसको साथसाथै के गरिन्छ भन्दाखेरि चाहिँ अल्कोहलिक मिडियममा लगिन्छ, किनकि यदि वाटर मिडियममा भएपछि चाहिँ यो क्लोराइनको ठाउँमा चाहिँ हाइड्रोक्साइड आउँछ र यो के हुन्छ अल्कोहलमा कन्भर्ट दिएर अल्कोहलिक केओएच अथवा एनएओएच चाहिँ प्रिफर गरिन्छ अथवा युज गरिन्छ मेनली। ओके, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो कार्बनबाट चाहिँ क्लोरिन जान्छ, यो कार्बनबाट चाहिँ हाइड्रोजन जान्छ र यहाँ चाहिँ के भन्छ डबल बोन्ड बन्छ। ओके, र यसले चाहिँ के बनाउँछ अल्किन बनाउने गर्छ। ओके, यसको नाम चाहिँ के भयो इथिन भयो र प्लस HCl चाहिँ रिमुभ गर्छ। यसलाई नै के भन्छ डिहाइड्रोहेलोजिनेसन रिएक्सन भन्छ। र एउटा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के भन्छ चाहिँ यो डिहाइड्रोहेलोजिनेसन रिएक्सनमा चाहिँ यो डिहाइड्रोहेलोजिनेसन रिएक्सनमा चाहिँ जस्तै कम्प्लेक्स हेलो अल्केन पनि त आउन सक्छ। जस्तै एउटा मैले इक्जाम्पलको लागि लगेँ, यो चाहिँ एउटा के छ त कम्प्लेक्स के छ त, ओके, यो भनेपछि अब यहाँ चाहिँ दुईवटा, जस्तै यो क्लोरिन भएको त एउटा मेन कार्बन त भइहाल्यो होइन, अब हाइड्रोजन यहाँबाट पनि निक्लिन सक्छ, यो पनि अल्फा हुनसक्छ अनि यो पनि अल्फा हुनसक्छ। अब तपाईँलाई चाहिँ यो केसमा चाहिँ के गर्ने भन्दाखेरि जहिले पनि हाम्रो यो अल्किन बन्छ नि, यो अल्किन चाहिँ जहिले पनि मोर सब्सटिट्युट अल्किनहरू चाहिँ के हुन्छ स्टेबल हुन्छ। जस्तै यो अल्किन यो सबै चारैतिरबाट यो हाइड्रोजन हटाएर अल्काइल ग्रुपहरू जोडेको छ भने यसलाई चाहिँ मोस्ट सब्सटिट्युटेड अल्किन भनिन्छ। जहिले पनि most substituted alkene are stable alkenes. Okay, त्यसको अब यो केसमा चाहिँ दुईवटा पोसिबल छ, एउटा चाहिँ CH2 double bond CH अनि C CH3 CH3, एउटा केस त डबल बोन्ड यहाँ अक्सिजन कार्बन, एउटा केस त यहाँ बनोस्, त्यसरी CH3, okay C double bond CH CH3 CH3। अर्को केसमा चाहिँ अब हेर्नुहोस् त यो अल्किन चाहिँ मोर सब्सटिट्युटेड छ then यो अल्किन। ओके, त्यही भएर चाहिँ यो भन्छ। यसलाई नै के भन्छ भन्दाखेरि चाहिँ सेटजेफ रुल भनेको चाहिँ पनि यही हो। सेटजेफ रुलले पनि के भन्छ more substituted alkene are form during the elimination reaction. यो नै के हो त सेटजेफ्सको रुल हो। त्यसै गरी फोर्थ रिएक्सन चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो Gattermann Koch reaction, Gattermann Koch reaction, Gattermann Koch reaction हुन्छ। गेटरम्यान कोच रिएक्सन भनेको चाहिँ अब गेटरम्यान कोच रिएक्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो रिएक्सन चाहिँ गेटरम्यान कोच रिएक्सन भनेको चाहिँ अल्डिहाइड प्रिपरेसनको लागि युज गर्ने रिएक्सन हो। बेन्जिनबाट सिधै बेन्जल्डिहाइड प्रोड्युसन गर्नु पर्यो। यो एक सेन्समा चाहिँ यसलाई के भन्छ, फ्रिडल क्राफ्ट एसाइलेसन रिएक्सन पनि भन्न सकिन्छ कि यसलाई एकदम माइन्युटली यसलाई डिटर्माइन गर्ने हो। यदि यो बेन्जिन छ होइन, यसमा चाहिँ के गरिन्छ भने कार्बन मोनोअक्साइड राखिन्छ अनि HCl gas राखिन्छ अनि AlCl3 gas राखिन्छ। अब यो दुईवटा रियाक्ट गरेर चाहिँ के बन्छ, फर्मल्डिहाइड बनाउँछ। अनि यो AlCl3ले चाहिँ यो फर्मल्डिहाइडलाई चाहिँ ब्रेक गरेर के हुन्छ, HC double bond O okay plus अनि र एचमा चाहिँ के हुन्छ, टुक्राइदिन्छ। यानि चाहिँ यो फर्मल क्याटायन चाहिँ भन्छ। अनि यो फर्मल क्याटायनले चाहिँ यो हाइड्रोजनलाई चाहिँ के हुन्छ, रिप्लेस गरेर चाहिँ के बनाउँछ भन्दाखेरि चाहिँ बेन्जल्डिहाइड बनाउने गर्छ। यो भनेको चाहिँ के हुन्छ, बेन्जल्डिहाइड बनाउँछ, C double bond O H, यो भनेको चाहिँ बेन्जल्डिहाइड बनाउँछ। यो रिएक्सनलाई नै के भनिन्छ भन्दाखेरि चाहिँ गेटरम्यान कोच रिएक्सन भनिन्छ। ओके, त्यसै गरी अब अर्को रिएक्सन चाहिँ के छ भन्दाखेरि चाहिँ Hofmann's ammonolysis reaction, Hofmann's ammonolysis reaction, Hofmann's ammonolysis reaction, Hofmann's ammonolysis reaction भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो आरएक्स कुनै पनि एउटा अल्काइल जस्तै CH3Cl छ, कुनै एउटा यो छ होइन, यसलाई चाहिँ हामीले एमोनोलाइसिस गर्ने कि एमोनियासँग रिएक्ट गर्दाखेरि चाहिँ सबभन्दा हामीलाई थाहा छ हेलोअल्केनको मेन रिएक्सन भनेको चाहिँ के हो त, न्युक्लियोफिलिक सब्स्टिट्युसन हो। त्यो चाहिँ के हुन्छ, CH3NH2 plus के हुन्छ, HCl बन्छ। यो भनेको चाहिँ के हो त, हफम्यान्स यसको टेम्परेचर चाहिँ 100 डिग्री सेल्सियससम्म चाहिँ यसको टेम्परेचर अथवा 373 केल्भिन भन्छ, 100 डिग्री सेल्सियससम्म अथवा 90 80सम्म चाहिँ यसको राख्ने। अझै अब यदि आरएक्स अझै एउटा कुनै एउटा अर्को के भन्छ ग्रुप आयो CH3 CH2 Cl भन्ने एउटा अझै हेलोअल्केन आएपछि योमा चाहिँ के हुन्छ, अझै योमा चाहिँ लोन पेयर छँदैछ, यहाँ पनि लोन पेयर छ। अब यसले यहाँ अझै एट्याक गर्छ, यो कार्बनमा चाहिँ एट्याक गरेर के गर्छ भन्दाखेरि चाहिँ जस्तै CH3 okay NH CH2 CH3 plus HCl अझै बनाउँछ। त्यसै गरी अझै यदि are dash x भन्ने कम्पाउन्ड आएपछि के भन्छ भन्दाखेरि चाहिँ CH3 अझै N R dash CH2 CH3 plus HX हुन्छ। अझै यसरी बनाउँदाखेरि चाहिँ के हुन्छ, क्वाटर्नरी कम्पाउन्ड हुन्छ। जस्तै are double dash x भन्ने अझै आयो भन्दाखेरि चाहिँ के हुन्छ, यसरी चाहिँ के हुन्छ, क्वाटर्नरी बनाउने गर्छ। Okay, R dash R double dash okay CH2 CH3 plus HX, यसरी चाहिँ के हुन्छ, क्वाटर्नरी अमाइन पनि बनाउने गर्छ, क्वाटर्नरी। ओके, यो केसमा चाहिँ के हुन्छ, यहाँ चाहिँ प्लस चार्ज आउँछ र यहाँ चाहिँ के हुन्छ, नेगेटिभ चार्ज आउँछ है, सरी फर that. यसलाई चाहिँ के भन्छ, quaternary ammonium salt, quaternary ammonium salt form गर्ने गर्छ यो हफम्यान्स एमोनोलाइसिस रिएक्सनले। एमोनोलाइसिस भनेको चाहिँ एमोनिया, एमोनो भनेको चाहिँ एमोनिया, लाइसिस भनेको चाहिँ यसलाई टुक्र्याउने। हेर्नुहोस् त, यहाँ टुक्र्याएर चाहिँ के भयो, पहिला एमोनियालाई टुक्राएर NH2मा कन्भर्ट, अनि एनएचमा, अनि एनमा, अनि यो लास्टमा चाहिँ केमा गएर कन्भर्ट भयो त, क्वाटर्नरी एमोनियम साल्टमा गएर कन्भर्ट भयो। ओके, त्यसै गरी अबको चाहिँ हाम्रो नेक्स्ट रियाक्सन भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ रोजेनमन्ड रिडक्सन। रोजेनमन्ड रिडक्सन भनेको चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट रियाक्सन भन्दा पनि हुन्छ। ओके, अब चाहिँ रोजेनमन्ड्स रिडक्सन, ई नम्बर एफ नम्बरमा चाहिँ के छ, Rosenmund's reduction, Rosenmund's reduction, Rosenmund's reduction. Okay, Rosenmund's रिडक्सनको बारेमा चाहिँ पढ्दाखेरि चाहिँ के हो यो रोजेनमन्ड्स रिडक्सन भन्दाखेरि चाहिँ यो जस्तै यस्तो यो एसाइल क्लोराइडहरू अथवा यो क्लोराइडहरूलाई चाहिँ सिधै H2 in presence of के भन्ने PdB over PD barium sulphate राखेर चाहिँ सिधै अल्डिहाइड बनाइदिने प्रोसेसलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ रोजेनमन्ड रिडक्सन। यो रोजेनमन्ड रिडक्सन चाहिँ एकदमै कामको रिएक्सन छ कि जस्तै यो भनेको चाहिँ के हो त, यो बेन्जोइल क्लोराइड छ, यो बेन्जोइल क्लोराइडलाई चाहिँ बेन्जाल्डिहाइड बनाउनको लागि चाहिँ सिधै केही नगर्ने, H2 PD over BaSO4, यो भनेको चाहिँ के गर्छ कम्पाउन्ड सिधै यो, यसलाई चाहिँ के भन्छ रोजेनमन्ड रिडक्सन भन्छ। एउटा इम्पोर्टेन्ट कुरा note, HC double bond OH formaldehyde H2 PD over BaSO4, योले चाहिँ के हुन्छ, no aldehyde is produce from this reaction. यो रिएक्सनबाट चाहिँ कुनै सरी सिएलबाट चाहिँ के हुन्छ, no aldehyde is produce from this reaction. Formaldehyde can not be produced by this Rosenmund's reduction. Okay, त्यसै गरी अर्को भनेको चाहिँ के हुन्छ, Hell Volhard Zelinsky reaction. Hell Volhard Zelinsky reaction, Hell Volhard Zelinsky reaction भनेको चाहिँ यो रिएक्सन चाहिँ के हो भन्दाखेरि चाहिँ अल्फा हेलोजिनेसन, अल्फा कार्बनमा चाहिँ हाइड्रोजन हटाएर कार्बोक्सिलिक एसिडको चाहिँ ब्रोमिन अथवा आयोडिन यस्तोको, जस्तै यो भने चाहिँ जस्तै CH3 CH2 C double bond O OH भनेको चाहिँ एउटा कुनै कार्बोक्सिलिक एसिड छ। ओके, र यो कार्बनमा चाहिँ हामीले हाइड्रोजनको सट्टा क्लोरिन ब्रोमिनहरू ल्याउनु पर्ने छ भनेर चाहिँ हेल भोलार्ड जेलेन्स्की रिएक्सन युज गरिन्छ। यसको जस्तै ब्रोमिन अथवा chlorine in presence of red phosphorus. Okay, red फोस्फरसको प्रेसेन्समा यिनीहरूले चाहिँ PBr3 PCl3 बनाउँछ, PBr3 अथवा PCl3 यिनीहरू चाहिँ बनाउँछ। ओके, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो हाइड्रोजनलाई चाहिँ के हुन्छ रिप्लेस गर्छ, जस्तै CH3 CH bromine okay C double OH, no That यो हाइड्रोजनलाई चाहिँ रिप्लेस गर्दैन। ओके, यो चाहिँ एकदमै बुझ्नुपर्ने कुरा छ हेरबोलार जेमस्की रिएक्सनबाट। ओके, त्यसै गरी अब लास्ट रिएक्सन चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ क्लाइजेन कन्डेन्सेसन रिएक्सन। ओके, अब क्लाइजेन कन्डेन्सेसन रिएक्सन भनेको त इथरबाट इस्टर च्याप्टरको चाहिँ एकदमै के हो त इम्पोर्टेन्ट रिएक्सन हो क्लाइजेन कन्डेन्सेसन। अब यो क्लाइजेन कन्डेन्सेसन पनि इन अ सेन्स जस्तै के हो भन्दाखेरि जस्तै R C double bond O O R dash R one R two चाहिँ एउटा इथर छ, इस्टर छ। ओके, त्यसै गरी नेक्स्ट इस्टर चाहिँ R three C double bond O O R four चाहिँ एउटा नेक्स्ट इस्टर छ। यहाँ चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ इक्जाम्पल लिइदिउँ म, जस्तै CH3 CH2 C double bond O O C2H5 एउटा इस्टर छ। ओके, यहाँ चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो अल्फा हाइड्रोजनबाट चाहिँ एउटा हाइड्रोजन जस्तै यसको रिएजेन्ट चाहिँ के भन्दाखेरि चाहिँ यो दुईवटा इस्टरहरू चाहिँ हुनु नै पऱ्यो। त्यसै गरी यसको रिएजेन्ट भनेको चाहिँ Na plus O C2H5 minus भनेको चाहिँ सोडियम इथोक्साइड हो। त्यसै गरी अर्को भनेको चाहिँ के भन्छ डाइल्युट H2SO4 अथवा डाइल्युट यो मिनरल एसिडहरू चाहिँ। अब यहाँ चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ यो अल्फा हाइड्रोजन चाहिँ एउटा लस्ट भइदिन्छ CH3 okay CH2 minus okay C double one O O C2H5। Okay, यो भयो। त्यसै गरी अब एउटा कुनै अर्को के भने यस्तै ल एउटा इस्टर छ CH3 C double one O O C2H5, यो भनेको चाहिँ के त हाम्रो एउटा अर्को इस्टर छ। अब यहाँ चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ हो यो CH2 minus यो न्युक्लियोफाइल चाहिँ गएर यो कार्बनमा एट्याक गरिदिने गर्छ। ओके, के भनिन्छ भन्दाखेरि चाहिँ CH3 okay यो अब यो डिस्प्लेस भएर चाहिँ माथि जान्छ। ओके, CO minus बन्छ। अनि त्यसै गरी अर्को ओ C2H5 त यो रहने नै भयो। त्यसै गरी अर्को CH2 CH3 okay then C double one O O C2H5। अब चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ यो OC2H मा अल्कोक्साइड आयन भनेको चाहिँ के हो त गुड लिभिङ ग्रुप हो। त्यही भएर चाहिँ यो डबल बोन्ड चाहिँ यहाँ बन्छ अनि यहाँ चाहिँ के हुन्छ लिभ गर्छ। ओके, अब चाहिँ कस्तो स्ट्रक्चर बन्छ भन्दाखेरि चाहिँ CH3 C double bond O okay अनि यो चाहिँ लिभ भइसक्यो त्यो लेख्नै परेन। Okay, CH2 then CH3 okay then C double bond O O C2H5। Okay, अब हेर्नुहोस् त यो भनेको चाहिँ अल्फा बेटा, यसलाई चाहिँ के भन्छ बेटा केटो इस्टर फर्म हुन्छ। बेटा केटो इस्टर चाहिँ के हुन्छ फर्म हुने गर्छ। अब यसको एउटा यो चाहिँ मैले मेकानिजम छ। अब चाहिँ यो क्लेजेन कन्डेन्सेसनको चाहिँ म वान स्टेप रिएक्सन चाहिँ तपाईँहरूलाई लेखेर देखाउँछु। ओके, अब क्लेजेन कन्डेन्सेसनको चाहिँ अब इक्जाममा लेख्दाखेरि चाहिँ के दिने भन्दाखेरि चाहिँ CH3 C double bond O O C2H5। Okay, त्यसै गरी अर्को मोलिकुल पनि ए इस्टरको बनाउने CH3 C double bond O O C2H5। Okay, त्यसै गरी अर्को C2H5 O minus Na plus एउटा रिएजेन्ट भइहाल्यो। त्यसै गरी अर्कोलाई चाहिँ यसलाई चाहिँ पछि चाहिँ एसिडमा चाहिँ उ गर्नुपर्छ, बेटा केटो एसिडमा चाहिँ H2SO4 राख्ने। ओके, र यहाँ चाहिँ के बनाउने भन्दाखेरि चाहिँ CH3 C double bond O okay त्यसै गरी अर्को CH2 C double bond O O C2H5, यसलाई चाहिँ के भन्छ इथाइल एसिटो एसिटेट भन्छ, यसलाई चाहिँ इथाइल एसिटो एसिटेट भन्ने गर्छ। अब यसको फर्मेसन चाहिँ कसरी हुन्छ तपाईँहरूलाई थाहा छ। यो CH2 यहाँ चाहिँ एउटा हाइड्रोजन जस्तै यस्तो छ। ओके, यो H plus चाहिँ यो गइदिन्छ अनि यो भनेको चाहिँ स्ट्रङ बेस हो नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ के हुन्छ माइनस चार्ज बन्छ, यो कार्बनले चाहिँ गएर यो एट्याक गर्छ अनि यो लिभ बन्छ, त्यही भएर चाहिँ इथाइल एसिटो एसिटेट भन्ने गर्छ। ओके, यसरी चाहिँ नेम रिएक्सनहरू याद गर्नुपर्छ। हस्, thank you. केही क्वेसन भए चाहिँ कमेन्ट गर्नु होला।